हाम्रो सिक्ने गाडी भनेको यहाँनिर छ र सिकाउने ब्रदर भनेको ट्याक्कसँगले ह्यान्डसम ब्रदर यहाँनिर हुनुहुन्छ। भन्दा भन्दै आइपुगेछ। ल के छ भाइ खबर?
ठिक छ नि मेरो दाइ।
ठिक छ। ऊ अर्को फेरि कडा लुच्छ भाइ क्या फेरि। आमा, ल हाम्रो गाडी भनेको निस्किसकेको छ। हाम्रो ननस्टप गाडी हो। भाइले फेरि यस्तो खतरा कुदाउँछ यो गाडी भन्ने कुरो, उसको सपनै छ कि गाडी उडाउने भनेर।
खाल्डो बचाउने, खाल्डो बचाउने।
भाइ पुरै सिकिरहेको छ यहाँनिर। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको लगभग 10:30 11 बज्न आँटिसकेको छ। म चाहिँ रेडी भएर ट्याक्कसँगले बाइक पनि निकालिसकेको छु। कहाँ जान आँटेको भन्दाखेरि अहिले चाहिँ भनेको म हल्का रूपमा भनेको अहिले नयाँ कुराहरू सिक्दैछु क्या, के हुन्छ ड्राइभिङ सिक्दैछु क्या, कारको पुरै ड्राइभिङ सिकिरहेको छु। 2-4 दिन भयो होइन। अनि आज चाहिँ हाम्रो त्यहाँ रोड टेस्ट छ क्या, दमक जानु पर्दैन। खासमा सेन्टर चाहिँ दमक हो, तर रोड टेस्टको लागि चाहिँ यहाँनिर आउनुहुन्छ क्या। यहाँ परतिर हाम्रो कसैनी स्कुल भन्ने ठाउँ छ, हो त्यहाँदेखि हामी 3-4 जना छौँ। अनि त्यहाँदेखि रोड टेस्टको लागि भनेर त्यो दाइको घर पनि यतै रहेछ क्या। अनि 2-4 दिन यतै बस्नु भएको रहेछ। अनि अहिले चाहिँ म त्यहाँ कसैनी स्कुल जान आँटेको। त्यहाँदेखि अब गाडी कुदाउँदै कुदाउँदै उता मधुमला तोरीबारी कतातिर गइन्छ, अरू केटाहरू पनि हुन्छ। सो सबैसँग भेटाउँछु, रमाइलो हुन्छ, गफसफ गर्नुपर्ने हुन्छ। सो let's go है त। अब ड्राइभिङ सिकेपछि लाइसेन्स निकालेपछि भन्नु होला त, तपाईँहरूको कार छ भने मलाई ड्राइभर राख्दा हुन्छ एकदमसँगले। ल ठिकै छ, let's go है त। अब उतै गएर हेर्नुपर्छ के कस्तो हुन्छ। यहाँनिर मैले के भन्थेँ, मम्मीले बिचमा के भन्नुभयो एकचोटि भन्दा नि फेरि।
लाइसेन्स निकाल्नु कहाँ छ कहाँ छ, मलाई ड्राइभर राख्नु कारमा भन्छ भनेको मैले।
ड्राइभर राख्नु
अनि के हो,
निकालेपछि हो भनेको त।
निकालेपछि पो भन्ने हो त, ननिकालिकन भर्खर सिकाएर
निस्किसक कुदाउन आएपछि त निस्किगयो नि।
कुदाउन जसलाई पनि आउँछ। अहिले मलाई गएर कुदाउनु भने मलाई नि आउँछ।
त्यहाँ त त्यो हावै दिनुभयो तपाईँले फेरि।
किन आउँदैन? त्यो सिकाएपछि आउँदैन?
आउँछ आउँछ,
जे कुरो पनि गर्न आउँछ मान्छेलाई जाने गरेपछि। नआउने कुरो भन्ने केही हुँदैन, तर गर्नु चाहिँ पऱ्यो नि त।
गरेपछि आउँछ नि।
अँ आउँछ।
ल ठिकै छ। अब भनेको ट्याक्क लगाएर निस्केको। अहिले त्यस्तो धेरै घाम लागेको छैन, बिहान चाहिँ एकदम चर्को घाम लागेको थियो। अनि फेरि अहिले ट्याक्कसँगले सेलाइरहेछ। र हाम्रो यतापट्टि भनेको सबै बर्खा लागिसकेको छ होइन, जोतजात सबै कुराहरू भइसक्यो, आली साली लगाइसक्यो। तर यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन, पछि धान रोपिसकेर आउने हो कि छिटै आउने हो कि कहिले आउने भिडियो थाहा छैन। र मैले बनाइरहेको छु कि यसो मेमोरी हुन्छ, पछि हाल्नको लागि हुन्छ भनेर ट्याक्कसँगले भिडियो चाहिँ खिचिराखौँ न के हुन्छ र भनेर ट्याक्कसँग भिडियो खिचेको। ल अब चाहिँ साँच्चीकै निस्केको म, अब उतै गएर हेर्नुपर्छ केटाहरूलाई, गफ गर्नुपर्छ, केटाहरूसँग भेट्नुपर्छ है त। अहिले चाहिँ म ट्याक्क यहाँ कसैनी स्कुल आइसकेको छु। अनि हाम्रो सिक्ने गाडी भनेको यहाँनिर छ र सिकाउने ब्रदर भनेको ट्याक्कसँगले ह्यान्डसम ब्रदर यहाँनिर हुनुहुन्छ। अनि यहाँनिर अर्को दुईवटा भाइलाई पर्खेको क्या, एउटा चाहिँ भनेको अलिक परतिर मधुमल्ला भट्टीपुसामा छ अरे, अर्को दुईवटा भाइ चाहिँ आएकै छैन। ए ट्याक्क ए ह्यान्डसम भाइहरू ठ्याक्क भन्दा भन्दै आइपुगेछ। ल के छ भाइ खबर?
ठिक छ नि मेरो दाइ।
ठिक छ। ऊ अर्को फेरि कडा लुच्छ भाइ क्या फेरि। आमा, ल ऊ त फेरि गाडी कुदाउने होइन उडाउने मान्छे हो नि त फेरि होइन। उसको सोचै गाडी कहिले उडाउनु भन्ने छ क्या।
उडाउनु पर्छ नि।
अर्को उहाँ माथि नै छ।
अँ माथि नै बस्नुहुन्छ दाइ।
ल अनि हाम्रो पहिला सानोमा पढेको 8सम्म पढेको स्कुल चाहिँ ट्याक्क लाएर यही हो क्या कसैनी स्कुल। अहिले यस्तो बनिसकेको छ। पहिला त यहाँ त सानो हिलो हुँदैन थियो, ढुङ्गै ढुङ्गा ट्याक्क लाएर, तर अहिले चाहिँ बबाले बनिसकेको छ। ल सो अब भनेको ट्याक्क लाएर निस्केको गाडी सिक्नको लागि।
के भयो?
भाइ सिक्ने नै सुरुमा?
अँ दाइ।
ल हानिदेऊ।
हामी अब दुईमा लाउने, रेस छोडिदिने, क्लोज दबाउने, टक्क यसकै पछाडि अब क्लोज छोडिदिने, फेरि रेस दिन थाल्ने।
ल हाम्रो गाडी भनेको निस्किसकेको छ। हाम्रो ननस्टप गाडी हो। भाइले फेरि यस्तो खतरा कुदाउँछ यो गाडी भन्ने कुरो, उसको सपनै छ कि गाडी उडाउने भनेर।
खाल्डो बचाउने, खाल्डो बचाउने।
भाइ पुरै सिकिरहेको छ यहाँनिर होइन त भाइ?
हो नि दाइ।
मजा आइरहेको छ नि गाडी कुदाउँदा?
ओभर।
ओभर मजा आउँछ है, उडाउँदा झन् मजा आउँछ भाइ फेरि।
अहिले उडाउनु पर्छ नि दाइ।
अहिले
अँ बाटो राम्रो आएपछि।
ल ठिक छ। ट्याक्क लाएर भाइ सुरुमा कुदाउँदैछ। त्यसपछि अर्को भाइ पनि छन् यहाँनिर, फेरि अर्को केटो पनि छ उहाँनिर कहाँ बसिरहेको छ भट्टीपुसारमा।
रेस दिने, रेस दिने, उकालो आयो।
ए ल बल्ल पिच आयो। अब चाहिँ शीतल हुन्छ है, हावा पनि बबाल तरिकाले चल्छ। अगाडिको भ्यू देख्न सक्नुहुन्छ है,
दामी छ होइन आज।
दामी छ दामी। हाम्रो मिक्लाजुङ गाउँपालिका चाहिँ यही नै हो।
अब दुईमा लाऊ, ब्रेक छोड, क्लोज दबाऊ, क्लोज छोड, रेस दियो।
अहिले नयाँ भवन बनेको छ नि त, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। अनि यताको बाटो भनेको यस्तो छ। ल हामी भनेको यस्तो छौँ।
हामी भनेको यस्तो छौँ।
हाम्रो अर्को फेरि नयाँ मान्छे थपिसकेको छ यहाँनिर।
न्यु न्यु
यतापट्टि यता अलिक दामी आउँछ कालो यतादेखि। दुई शब्द जाओस् त हाम्रो च्यानलमा।
न्यु स्टुडेन्ट। हाम्रो च्यानलमा यता चाहिँ देखा न, पुलिस चौकी आज कृषिहरूले मल बाँड्दै जस्तो छ।
यता चाहिँ ए आज मल बाँडेको होला।
मल बाँड्दैछ,
अँ पुरा पुरा छ नि त।
पाउन गाह्रो छ
खेती किसानहरूलाई त यस्तो गाह्रो छ कि मल पाउन गाह्रो, पेट्रोलको दाम उस्तै,
किसानलाई। अहिले मात्रै नै जहिले गाह्रो छ, कहिले सहिलो छ र किसानलाई?
मल बाँड्दै रहेछ नि त यहाँ।
जहिले गाह्रै गाह्रो हो।
जहिले गाह्रो। यत्रो दुःख गरेर रोक्छ, धान बेच्ने बेलामा न धानहरूको दाम आउँछ।
सब यो बाहिरबाट किनेर क्या चामल।
ल भाइले मस्तसँगले कुदाइरहेको छ यहाँनिर।
अब यहाँ आफ्नो आफ्नो देशमा उम्रेको चामल आफ्नोमै सदुपयोग गर्ने हो, छैन बाहिरबाट इन्डियाबाट चामल मगायो खायो।
अब चाहिँ रोक्छ कि बालेनले भन्ने आश छ, रोक्दैछ अलिअलि त।
अलिअलि त रोक्दैछ, पुरै कम्प्लिटली रोक्न त अब
सही टाइममा सही ठाउँमा सही व्यक्ति चाहिँ छ, अब हुन्छ चाहिँ के भन्ने थाहा छैन।
टाइम चाहिँ लाग्छ अलिअलि, हुन्छ होला भनौँ न।
हजुर
अब
फरक परेन, तर आफ्नो लेन छोड्नु भएन है।
भाइ के भनेको अहिले तिमीले भन त फेरि?
अब हामी उठ्दैछौँ।
फाइनली उठ्दैछु भने त।
अँ दाइ।
ल अहिले चाहिँ साँच्चीकै उडायो भाइले, 40-50को स्पिडमा हालेर उडाइरहेको छ। कलदेखि माथि चक्का माथि माथि उडाउन बेर लगाउँदैन भाइ।
आएको छ।
के को गाडी कुदाइरहन्छ, एरोप्लेन कुदाउने भनेर गाडीलाई नै एरोप्लेन बनाइदियो भने तनाव फेरि। ल यहाँ तोरीबारीको जङ्गलमा आइसकेको छु। यहाँ आएपछि हल्का शीतल हुन्छ क्या, सबैतिरबाट रुखको छायाले गर्दाखेरि घाम आउँदैन नि त, एकदम चिसो हावा चल्छ यहाँनिर चाहिँ। के कसो भाइ?
फ्रेस दाइ।
हो नि होइन? ल गाइस मेरो पालो आइसकेको छ, अब हेरौँ कस्तो कुदाइन्छ होइन। सुरुमा अब गियर लगाऊँ,
हाम्रो नि पालो बाँकी छ भनेर सम्झेरै कुदाउनु है।
सम्झेरै कुदाउँछु म।
बिस्तारै क्लोज छोड्दै जाने,
हतार छैन, गुडेरै जाने।
ब्याग पो जान्छ त फेरि।
दुई गियर, रेस छोडिदिने, क्लोज दबाउने, बास क्लोज छोडिदिने पुरै, अनि रेस दिने, बास पर्फेक्ट।
अगाडिको भ्यू पनि देखाइदिनु दाइ।
त्यो सुरुमा कुदाउन चाहिँ हल्का गाह्रो लाग्छ कि, अनि कुदाएपछि चाहिँ फेरि सजिलो मजा आउँछ।
केटाले अब
भिडियोभन्दा अगाडि चाहिँ के हाल्छौ?
जे पनि त्यही हो।
हजुर
भिडियोभन्दा अगाडि चाहिँ के हाल्छौ?
भिडियोभन्दा अगाडि के इन्ट्रो
कस्तो इन्ट्रो दिन्छौ कि सुरुमा के बेस्ट भ्यू हाल्छौ कि?
होइन, त्यही अब आफूले बिचबिचको क्लिपहरू हो त्यसरी इन्ट्रो लियो, 5 सेकेन्ड 10 सेकेन्ड हो त्यसरी, अनि हो त्यसलाई इन्ट्रो बनाइदियो एउटा, अनि च्यानलको नाम लेखेर एउटा बनाइदियो उयो, त्यसपछि भिडियो सुरु हुन्छ।
थम्बनेल आफै बनाउँछस् कि एआई?
पहिला पहिला आफै बनाउँथ्यो, अहिले एआईबाट अलिक सजिलो हुन्छ।
अलिकै सहिलो हुन्छ नि। ओइ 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 माया, मेरो नि पालि बाँकी छ।
ओए
तल होइन अगाडि पनि हेर्न।
गएन र किन गएन नि फेरि
यस्तो खिच्चा खिच्चा भएपछि उयसमा हालिदिनु क्या, के अरे पेजतिर क्या, सर्ट बनाएर हाल्नु, ओभर आउँछ क्या भ्युज सिधै।
सर्ट बनाएर
अब फेरि पेजमा, अब पेजमा भ्युज बढ्न थाल्यो भने फेरि त्यो अहिले मोनिटाइज गर्नु पर्दैन क्या।
डब्लुटिएफ भन्दै हो र। यो त धेरै सोझो छ नि त, त्यही भएर कन्टेन्ट कस्तो चल्छ भनेर हेरेको छैन।
कन्टेन्ट औडा औडा चल्छ नि कन्टेन्ट त
अहिले
हरन हरन
ओए बन्द भयो यार, अटोमेटिक।
हुँदैन, त्यो स्क्रिन मात्रै बन्द भएको क्या।
राम्रै आउँछ।
राम्रै आउँछ नि दाइ। अब हामी लाग्दिसक्यौँ ल।
भाइको हाँसो चाहिँ कडा छ क्या फेरि, देऊ त एक तरफ।
मेरो पालो पनि सकिसकेको छ, यहाँ फेरि अर्को भाइको पालो आइसकेको छ।
एक ल स्टार्ट गर,
खतरा भाइ, ऊ पनि खत्रै हो। ल अनि त्यस पछाडि रहन्छ हाम्रो रोशनको पालो रहन्छ, एकजनाको मात्रै रहन्छ, प्रोवालाको रहन्छ।
प्रो।
अनि ऊ फेरि
स्टार्ट गर न।
बिस्तारै जानुपर्छ
खतरा हो ड्राइभिङमा। अन्त भाइ
एकदम।
के गरेको?
ल स्टार्ट गर्दैछ भाइले।
स्टार्ट गर न। ल बढाउ बढाउ बिस्तारै, क्लोज छोड्दै जाऊ, रेस दिइरहेको छ सुरुमा, क्लोज छोड्दै जाऊ न, सिधा पार,
कुदो है हाम्रो गाडी कुदो।
बढाउँदै जाऊ बढाउँदै जाऊ, ल टक्क अब गियर चेन्ज गर्ने, रेस छोडिदिने, क्लोज दबाउने, सिधै पछाडि, बास क्लोज छोडिदिने पुरै। क्लोज छोड न सुरुमा, क्लोज छोड्ने अनि मात्रै रेस दिने, रेस दिइरहेको छ अनि क्लोज छोड्दा उता गइहाल्छ। तिम्रो बुढी प्रेग्नेन्ट तेरो बारेमा गाडी गाडी राख्छ, अनि त्यसरी घाँटी गरेर
पैसा बच्छ नि।
पैसा बचाउने।
भ्यू चाहिँ राम्रो छ है अरूभन्दा पनि, हरियाली।
भ्यू चाहिँ राम्रो छ नि।
हामी मान्छे राम्रो नभए पनि।
तिमी त खतरा छ भने के मान्छे नराम्रो ह्यान्डसम हो नि तिमी त, ह्यान्डसम नम्बर 1।
ब्रेकमा लाऊ, रेस छोड, दबाऊ, सिधै अगाडि हेर न।
होइन नि दाइ।
हो यार।
क्लोज छोड, रेस देऊ, रेस देऊ, भयो त, हुन्छ त, गइरहेको छ त।
क्लच छोड रेस देऊ उडाइदेऊ।
आफ्नो साइड आउन, कहाँ बिचमा हिँड्ने?
हाम्रो सबैजनाको राउन्ड बाई राउन्ड सकिसकेको छ, लास्ट रोशनको बाँकी छ। अब यहाँदेखि हामी ट्याक्क घुमाएर फर्किँदैछौँ है त।
माथि काटिदिने पुरै फुल पर्दैन।
ट्याक्क यो तोरीबारीको माथिबाट अब यता
बास, क्लोज ब्रेक, क्लोज ब्रेक, बास, यहीँनिर रोक्ने त। हामी उता जाने, तल जाने ऊ होइन अब।
ल हाम्रो बुलेट ट्रेन निस्किसकेको छ है त। अब कस्टनी स्कुलको लागि हाम्रो स्टेसन कहाँ अरे?
कसै
कसैनी चोक।
कस्टनी स्कुल एट खोडा अर्को भाइ अलिक मजाले देखिएन, हाम्रो ह्यान्डसम भाइ फेरि देखिँदैन।
घाटामा म मात्रै तर ठिकै छ, म अलिक जानु बिर्सेको। होइन, हाम्रो 6 किलोमिटर पुगेन नि ब्रो,
के गर्नु, अलिक दाइ कालै परिसक्यो कि त्यो।
ए काले, मभन्दा गोरो छ, मभन्दा काले हाल्छ।
हाम्रो 6 किलोमिटर पुगेन उहाँदेखि यहाँ, त्यही भएर मलाई बिचमा दिनुभयो
अब हामी डाइरेक्ट कसैनी चोकमा रोकिन्छौँ होइन दाइ?
हो कसरी छ
कहीँ यहाँ बिच बाटोमा हामीलाई ट्राफिकहरूले पनि केले छुन सक्दैन।
अब यहाँ बिचमा लक भनेको
अँ अनि भाइ डन भएपछि कसले छुन्छ हामीलाई?
हामी सरकारी त्यही पनि अब हेरौँ न यहाँ। अब स्टार थपिन आँटेको छ, के भन्नु,
फेरि अर्को स्टार थप्न आँटेको जर्सी लगाएपछि कसैले छुँदै छुँदैन होइन?
म अघि फोन गरेको थिएँ अङ्कललाई, कन्टै भइसक्यो मेरो।
आफ्नै दाजुभाइहरू मात्रै छन्।
ल ठिक छ, लाग्यो अब घरतिर। फेरि
गाडी आउँदैछ, बस।
गाडी आउँदैछ अरे यहाँदेखि। आम्मामा पेक पार्दै आउँदो रहेछ। आजको हाम्रो कार्यक्रम सकिसकेको छ। अनि हाम्रो दाईहरू पनि ट्याक्क लाएर जाँदै हुन्छ, जाने र उतै।
जाने हो।
ए ल ठिकै छ, हाम्रो भाइहरू पनि गाडी कुदाएर आइसकेको छन् यहाँनिर।
आइसकेको छौँ दाइ सबैजना।
ल जाउँ होइन अब
जानुपर्छ दाइ।
बस्नु न त 2 मिनट जति ल।
2 मिनट बस्नु त। भाइ फेरि जुत्तामा प्याक हान्नु छ नि भाइको फेरि। ए यो त भाइरल उयो हो नि त, बालेन लगाएको।
अर्कै हो कि दाइ, तर यो त्यस्तैबाट हो हुन चाहिँ।
त्यस्तैबाट।
त्यसमा चाहिँ उयसको लोगो छ क्या।
ल अहिले त कस्तो साह्रो घाम लागेको मामपाका फेरि त्यहाँ
हाम्रो हजुरबा पनि कता राख्नु यस्तै छ हौ दाइ मौसम अहिले, एकैछिनमा शीतल एकैछिनमा गर्मी।
अलिक एकछिनमा पानी पर्छ फेरि।
के भन्नु, ए यहाँ वर्ल्ड कप हेर्न आउनु भन्नु दाइ।
ए यहाँनिर त सानो पर्दा छ, हाम्रोभन्दा ठुलो रहेछ उता, हाम्रो अलिक सानो छ, यहाँ चाहिँ एकदम ठुलो पर्दा छ है। यत्रो छ प्रोजेक्टर, यहाँबाट हेर्न चाहिँ मजा हुन्छ होला है।
ओभर त यहाँनिर मान्छे नै मान्छे, कसरी युवाको पेजमा हेर्नु न, नत्र यो वर्ल्ड कप हेर्ने कतिजना हुन्छ नि, यसो
फाइनलको दिन चाहिँ यतै आउनु पर्ला सायद अब हेर्न।
रमाइलो हुन्छ। ल ल ल, बाई बाई दाइ।
ल हामी पनि निस्किन्छौँ अब घरतिर।
अब हामी निस्किनु पर्ने हुन्छ नि दाइ।
अहिले चाहिँ ट्याक्क लाएर घर आइपुगिसकेको छु। अनि घर आइपुग्दा भनेको यहाँनिर अघि बिहान सुकाएको थिएन नि त मम्मीले, यहाँनिर मकै र धान सुकाउनु भएछ यो गाईको लागि, खोलेको लागि क्या, पिठोको लागि। अनि यहाँनिर बोडीसोडी सुकाउनु भएको छ। र हाम्रो बाटो यहाँनिर फाइनल्ली एक महिनापछि बालुवा थुपारेर आज हिजोदेखि बन्न थाल्यो क्या। त्यहाँ परतिर अलिकति बनेको छ, त्यहाँदेखि यहाँनिर फेरि यो यहाँ खनेर थिचेर पानी लाएर फेरि यहाँनिर बनाउँदै हुन्छ। यस्तो छ अहिले पुरै हिलो छ, अहिले त यहाँ बिचमा हिँड्न सकिँदैन। ठिकै छ। अनि अब मैले चाहिँ ड्राइभिङ खासै सिक्ने पनि थिइनँ होला होइन, किन न गाडी छ न केही छ, किन सिकिरहेको भन्दाखेरि त्यहाँनिर एउटा 50% अफरमा सिक्ने आएको थियो क्या, त्यही भएर चाहिँ अब आइरहेको छ थोरै पैसा सिकौँ न भनेर चाहिँ सिकेको, नत्र अहिले त्यस्तो गाडी सिक्ने ओर्ने केही मेरो उयो नै थिएन, गाडी बाबु गाडी सिक्ने होइन। र अनि ठिकै छ, अब आइरहेको थियो अफर, अनि किन नसिक्नु त, सही सदुपयोग गरौँ न भनेर चाहिँ ट्याक्क लाएर सिकेको अहिले। ठिकै छ, सिकेर आयो। अब एक दिनमा हेरौँ लाइसेन्स निस्किन्छ निस्किँदैन। भर्खर हाम्रो रोड टेस्ट त हुँदैछ, अझै ट्रायलमा गएर त्यो आड घुमाउने के गर्ने कताको त्यही केही गरेकै छैन। अब बिस्तारै बिस्तारै क्रमशः हुँदै जान्छ, सायद निकालिन्छ निकालिँदैन पछि नै हेर्नुपर्छ। सो स्टे ट्युन है त गाइज।